सहरको ठाउँमा हुन त
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छी रिभ्यू लिएर उपस्थित भइसकेको छु। पक्कै पनि तपाईँहरूले यो भाग त हेरिसक्नुभयो, तर आउने एपिसोड पनि यदि प्रतीक्षामा हुनुहुन्छ भने साथीहरू यो भिडियोलाई लाइक अनि तपाईँहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गरी हामीसँग जोडिनु होला साथीहरू। के अब कान्छी र सागरको मिलन होला कि नहोला त साथीहरू, यो जान्नको लागि भने आज आउने एपिसोड हामीले पर्खिनु पर्ने हुन्छ साथीहरू। कान्छी भने यति धेरै पीडामा छन् साथीहरू, तपाईँहरूलाई पनि थाहा छ। र कान्छीको यदि फ्यान हुनुहुन्छ भने तपाईँहरूले पक्का पनि कमेन्ट बक्समा कान्छी भनेर लेखी पठाउनु होला साथीहरू।
उहाँहरूलाई पनि ती तीनजना पाहुना पाल्न गाह्रै होला। अब हामी यहाँ बस्नु हुँदैन, अब पनि यहाँ बस्नु ठिक हुँदैन। दिदी यो पैसा राख्नुहोस् न,
किन कान्छी यो पैसा?
अब हामी आफै कोठा खोजेर बस्छौँ। हजुरले एक दुई रात भए पनि हामीलाई बस्न दिनुभयो, त्यसको लागि धन्यवाद। अब म जान्छु है।
ल आउन, कस्तो कुरा गरेर कान्छी तिमीले? यो कोठा पनि आफ्नै कोठा सम्झेर बस न, कहीँ पनि जानु पर्दैन, यहीँ बस्दा हुन्छ।
होइन होइन, ठिक छ। दाइले, मेरो देवर बाबुले
साथीहरू यहाँ भने कान्छीले भने कोठा लिएर बसेका थिए, किनकि त सागरलाई खोज्नका निम्ति भने कान्छी लगायत आफ्नो देवर आफ्नो दाइ लगायत बसेका थिए भने साथीहरू। अब आउने एपिसोडमा के कान्छीले सागरलाई भेट्लान् कि नभेट्लान् त साथीहरू, यो जान्नको लागि भने र उत्सुक हुनुहुन्छ भने साथीहरू पक्कै पनि आजको एपिसोड भने तपाईँहरूले हेर्नै पर्ने हुन्छ है साथीहरू। र यदि तपाईँहरूले पक्कै पनि कान्छीले सागर भेट्नै पर्छ भन्ने यदि तपाईँहरूको चाहना छ भने साथीहरू कान्छीले सागर भेट्नुपर्छ भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। अब के गर्छन् त कान्छीले हेर्नुहोला।
कोठा खोजिसक्नु भयो जस्तो लागेको छ मलाई। अब उहाँलाई खोज्न अझै कति समय लाग्छ थाहा छैन, त्यसैले आफैले कोठा खोजेर बस्दा ठिक हुन्छ जस्तो लाग्यो मलाई। जान्छु है, हस्।
के भएको यसलाई? अब दाइ चाहिँले ज्वाइँ नभेटिन्जेल यतै बस्न दिनु पर्यो भनेर भन्थ्यो, अब बहिनी चाहिँ आएर कोठा पाएँ म त जान्छु भनेर पो हिँड्छे। कतै हाम्रो कुरा त सुनिन यसले।
हे, सुने पनि के गर्छ र भने हामीले त्यस्तो नराम्रो कुरा केही भनेकै छैन। चिन्ता नगर्नुहोस् क्या।
चिन्ता लाग्छ, के गर्नु दाइ, एकचोटि दाइलाई भेट्न पाए सबै खुसी फर्किए जस्तै हुन्छ। मलाई त यति धेरै गाह्रो भएको छ। बिचरी भाउजू
साथीहरू यहाँ भने कान्छीको देवर र आफ्नो दाइ भने सागरको खोज तलासमा अझै पनि छन् साथीहरू। तर पनि लाग्छ कि साथीहरू अब सागरले भने कान्छीलाई, कान्छीले भने सागरलाई आउने एपिसोडमा भने अवश्य पनि भेटाउने छन् लाग्छ साथीहरू। तर पनि के लाग्छ त तपाईँहरूलाई, कान्छीले चाँडै सागर भेटाउनु पर्छ कि पर्दैन त भन्ने कुरो भने साथीहरू हामीलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू।
कसरी हिँडिरहनु भएको छ होला? त्यति सानी छोरी छोडेर हिँड्नुको पीडा, आफ्नो श्रीमान हराउनुको पीडा भाउजूले कसरी सहिरहनु भएको छ होला? भाउजूले त्यसरी मिडियामा बोल्नु भएको।